नमस्कार, मेरो नाम चाहिँ सन्देश योङहाङ र म पूर्व जिल्ला पाँचथरदेखि आएको हुँ र हालचाल चाहिँ यहाँ म अहिले कोटेश्वर बस्दैछु। म धेरै पनि अरू पनि सर्च गरिरहेको थिएँ। त्यही सर्च गर्दै गर्दै जाँदाखेरि चाहिँ इन्स्टाग्राममा चाहिँ ओएफआईको एडभर्टाइजमेन्ट देखेर त्यहाँदेखि चाहिँ मैले ओएफआईको बारेमा चाल पाएको। ओएफआई चुज गर्नुको चाहिँ मेन मेरो रिजन चाहिँ मैले धेरैवटा अरू पनि हेरेको थिएँ, भिडियो एडिटिङ क्लासहरू सबै हेरेको थिएँ। ओभरअल हेर्दाखेरि चाहिँ ओएफआई चाहिँ अलिक एट्र्याक्टिभ लाग्यो र गर्ने तरिकाहरू अलिक सिस्टमेटिक देखेँ र अलिक रिसर्च गर्दै जाँदाखेरि चाहिँ अरूभन्दा चाहिँ अलिकति सिस्टमेटिक र म्यानेजमेन्ट राम्रो देखेको कारणले चाहिँ ओएफआई नै चुज गर्ने मेरो डिसिजन भएको थियो। मैले राइट डिसिजन लिएँ भन्ने चाहिँ अझै मलाई यहाँ आएर चाहिँ आफूमै 100% फिल भयो, किनभने अब जुन तरिकाले मैले एक्सपेक्ट गरेको थिएँ त्योभन्दा अलिकति एडभान्स लाग्यो मलाई चाहिँ गर्ने तरिकाहरू, चलाउने तरिकाहरू। जस मेरो एक्सपेक्टेसन चाहिँ सोचेको भन्दा अझै 110% मिट भयो। म यहाँ आइन्जेलसम्म चाहिँ मैले वेडिङहरू, सर्ट क्लिप्सहरू, रिल्सहरू निकै कुराहरू सिकेँ। अब चाहिँ जहाँसम्म लाग्छ मैले धेरै जस्तो प्रोजेक्टहरू चाहिँ गर्नु सक्छु होला भन्ने चाहिँ मेरो कन्फिडेन्ट लेभल चाहिँ आइगएको छ। ओएफआईमा चाहिँ मलाई सबैभन्दा राम्रो लागेको भनेको मेरो पर्सनल आफ्नो फिलिङ्स भन्दा चाहिँ टिचरहरू मलाई चाहिँ एकदमै दामी मजा लागेको। सायद अरू ठाउँ यस्तो होला नहोला थाहा छैन। कुनै काम गर्छु नै भनेर चाहिँ सिक्नु आएको होइन, यो आफ्नो स्किल्स डेभलप गर्नुको लागि चाहिँ म यहाँ एडिटिङलाई पनि आफ्नो एउटा स्किल्समा इन्भल्भ गराएको हो। यो गरेर म काम गर्छु होला यताउति भनेर आफ्नो सेल्फ नलेज गेन गर्नुको लागि चाहिँ खासमा आएको थिएँ। तर अब फ्युचरमा चाहिँ सायद यसमा पनि निकै स्कोप छ र यसले पनि मलाई अपकमिङ डेजमा चाहिँ निकै हेल्प गर्छ भन्ने चाहिँ मैले फिल गरेको छु। र अपकमिङ डेजमा चाहिँ अब मैले कुनै ठाउँमा प्रोजेक्टहरू गर्नु पऱ्यो या इन्भल्भमेन्ट गर्नु पऱ्यो भने चाहिँ it will help me a lot. कसैले ओएफआईमा जोइन गर्नु चाहन्छ भने चाहिँ best place I will recommend, किनभने यहाँनिर अरूभन्दा अलिक धेरै डिटेलली सिक्नु सकिन्छ र सायद मेरो विचारमा चाहिँ अरू ठाउँमा सिक्दाखेरि चाहिँ नेपाली वेडिङहरू, नेपाली प्रोजेक्टहरू स्पेसल्ली उनीहरूले फोकस गर्छन् होला, तर ओएफआईमा चाहिँ इन्टरनेसनल्ली प्रोजेक्टहरू सुरुबाटै सिकाएको कारणले गर्दाखेरि चाहिँ कसरी गर्नु, के गर्ने, कतिखेर गर्ने भन्ने हरेक डिटेलली कुराहरू चाहिँ यसमा इन्क्लुड हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ ओएफआई चुज गर्नु चाहिँ अझै प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई।